त्यसपछि म बच्चा बोकेर 3 महिनाको बच्चा बोकेर फिल्डमा उत्रेको चाहिँ मलाई एकदमै याद छ। त्यो बच्चालाई यस्तो पहिला पहिला पालीको घर हुन्थ्यो, अनि बच्चालाई डाँडी बनाएर
झोलुङ्गो जस्तो कपडाको झोलुङ्गो।
त्यो कपडाको आफूले बाँधेको कपडा बोक्थेँ। अहिले अस्ति एउटा सुन्दै थिएँ, 1 रुपियाँमा विवाह भनेर सुन्दै थिएँ। अब त्यो मान्छेले त्यसलाई कति चित्रण गरे हानु, 1 रुपियाँ त उहाँले एउटा पण्डितलाई दिनुभएको थियो, एउटा गुरुलाई कर्म गराए बापत दिनुभएको 1 रुपियाँ थियो। तर 1 रुपियाँमा पनि सिन्दुर आउँछ। बाहिर गयो भने एउटा महिला दिदी भने बिग्रिन्छ, कसैले केही भनिदिएला, कसैले छोइदिएला, नराम्रो होला। अब कार्यक्रम प्रोग्राममा जाँदाखेरि कहिले 2 दिन लाग्छ, कहिले 3 दिन लाग्छ, कहिले टाढा जानुपर्ने हुन्छ। तर पनि मैले अहिले कम्प्युटर यहाँ बसेर मैले अफिसको कम्प्युटर चलाइदिन्छु। पढेको छैन, एउटा सङ्कल्प चाहिने रहेछ, एउटा आँट चाहिने रहेछ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज एउटा अर्को विशेष व्यक्तिलाई यहाँहरूमा प्रस्तुत गर्दैछौँ। एउटा सफल महिला, एउटा साहसी महिला, धेरै महिलाहरूको प्रतिनिधित्व गरेर आफूलाई अब्बल साबित गरिसक्नुभएको उदाहरणीय व्यक्तित्व, जसले कर्मलाई नै जीवन हो भनेर आफूलाई यो समाजमा भिजाइरहनु भएकी त्यस्ता विशेष व्यक्तित्व आदरणीय अनिसा शाक्यज्यूलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
म्याम, आराम हुनुहुन्छ?
एकदमै आरामै,
कसरी चल्दैछ दिनचर्या आजभोलि?
अलिकति ठिकै छ, व्यस्त व्यस्त हल्का।
व्यस्त व्यस्त हुनुहुन्छ। हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल अलि पृथक छ। यथार्थमा भन्नुपर्दा आमाको माया अनि बाबाको साथ हात केही नपाएको अवस्थाले बित्यो होइन।
त्यति बेला चाहिँ तपाईँलाई साथ दिने व्यक्ति को हुनुहुन्थ्यो?
मेरो मावलाको हजुरआमा जसले मलाई कर्म दिनुभयो केही समय 4-5 वर्षसम्म। त्यसपछि फेरि म कर्म दिने अर्को बुवा आमा हुनुहुन्छ, उहाँ बित्नुभयो। त्यसपछि
हजुरको त्यो बाल्यकालको सङ्घर्षको जीवनले यहाँलाई चाहिँ कस्तो बनायो?
बाल्यकाल निकै दुःखदपूर्ण रह्यो मेरो। एकदमै अहिले सम्झिँदाखेरि एकदमै गाह्रो लाग्छ। अहिले म मौन जसरी बसिरहेको छु नि, त्यो बाल्यकाल सम्झेर पनि धेरै मौन बस्नु मन लाग्छ क्या। अनि एकदमै दुःखदपूर्ण, एकदमै के भनौँ अब त्यो बयान गर्न लायकै छैन बाल्यकाल।
हजुरले चाहिँ कुन ठाउँमा बिताउनु भयो बाल्यकाल धेरै?
मेरो बाल्यकाल बुटोल रूपन्देहीमा निकै सङ्घर्षरत रह्यो।
रूपन्देहीमा।
कहिले कसको घरमा, कहिले कसको घरमा, जसको जन्मदै अब बाबा आमाको साथ र अनि पारिवारिक पृष्ठभूमि हुँदैन नि, त्यो अहिले सम्झिँदाखेरि निकै गाह्रो लाग्छ। कहिले मामा घर, कहिले सानीमाको घर, कहिले हजुरआमासँग त्यसरी बित्यो बाल्यकाल। निकै दुःखदपूर्ण, कष्टकर थियो।
हजुरले चाहिँ आज एउटा सफल महिलाको रूपमा यो समाजमा स्थापित भइसक्नु भएको छ। धेरैले आज अनिसा शाक्य भनेर देशैभरि चिन्ने गर्छन्। हजुरले नेतृत्व पनि गर्नुभएको छ, विशेष गरी भिडियो फोटोग्राफी गर्ने व्यवसायीहरूको चाहिँ नेतृत्व पनि यहाँले गरिरहनु भएको छ।
हजुर,
आज हजुरले यो स्थानमा पुग्नको लागि त्यो बाल्यकालको दुःखले कस्तो खाले भूमिका खेल्यो?
बाल्यकालको दुःखले नै, जे होस् पारिवारिक पृष्ठभूमिले नै मलाई सङ्घर्षमा लग्यो। सङ्घर्षरत हुनु पुगेँ म।
एउटा महिलालाई घर छोडेर बाहिर गएर काम गर्नको लागि आजको दिनमा त यति गाह्रो छ भने आजभन्दा 20 वर्ष पहिला, 25 वर्ष पहिलाबाट सायद मलाई लाग्छ हजुरले यो कर्म सुरुवात गर्नुभएको, यो फोटोग्राफी गर्न थाल्नुभएको थियो। त्यति बेला ती सुरुवाती दिनहरूमा कस्ता खाले चुनौतीहरू हजुरले पार गर्नु पर्यो?
30 वर्षको अनुभव हो मेरो चाहिँ, 30 वर्ष भयो।
30 वर्ष अनुभव भयो।
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने एउटा लेडिजलाई बाहिर निस्किन निकै गाह्रो हुन्थ्यो। परिवारको जिम्मेवारी एकतिर छँदैछ, फेरि अब फिल्डमा निस्किनु पर्ने। तर पनि गरेँ।
साहस जुटाएँ, गर्नुपर्छ मैले र मेरो परिवारलाई अघि बढाउनुपर्छ, किनकि ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्थेन, अब मैले नै गर्नुपर्छ भनेर म चाहिँ सङ्घर्षमा उत्रेँ र गर्दै गएँ गर्दै गएँ। अहिले सफल भएको महसुस त भएको छैन, अझै गर्नु छ धेरै नै, तर पनि ठिकै छ, आफूलाई सन्तुष्टि भएको छु।
अहिले आज हजुरले कर्म गर्नको लागि कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, यो देशका हरेक कुना कुनामा पुग्नु भएको छ।
हस्,
धेरैजनालाई क्यामेरामा कैद गर्नुभएको छ। यो कर्म कति सहज छ?
सहज त गाह्रो नै छ एउटा महिलालाई। अहिले चाहिँ अलिकति फरक भएको छ। पहिला चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, किन तपाईँ आउनुभएको, तपाईँले आफ्नो श्रीमान आफ्नो जेन्ट्सलाई पर्यो कसलाई पठाउनु पर्ने, किन आउनुभएको, त्यस्तो क्वेसनहरू आउँथ्यो। मैले गर्न सक्दिनँ भन्ने उहाँहरूको धारणा हुन्थ्यो। अहिले चाहिँ त्यो परिस्थिति त छैन। अहिले लेडिजहरू पनि धेरै उत्रिनु भएको छ फिल्डमा र देखेर पनि होला। र महिलालाई क्यामराम्यान देखेको पहिलो भनेर धेरैले भन्नुहुन्थ्यो पहिला पहिला चाहिँ, र हजुरले गर्नु सक्नुहुन्छ र किन हजुर आउनुभएको, हजुरको दाइ भाइ श्रीमान कोही आउनुपर्ने त राम्रो हुन्न कि बिग्रिन्छ कि, त्यो किसिमको हुन्थ्यो क्या उहाँहरूको मानसपटलमा। पछि बल्ल अब काम गर्दै जाँदा काम गर्दै जाँदा उसले गरेको राम्रो छ भन्दै भनेपछि अनि बल्ल अलिकति बजारमा निस्किन सहज भयो।
हजुरले यो विभिन्न टेक्निकल कुराहरू पनि सिक्नुपर्छ र कसको प्रेरणाले चाहिँ हजुरलाई यो भिडियोग्राफी अथवा यो फोटोग्राफीतर्फ चाहिँ प्रेरित गर्यो?
प्रेरणा भन्दा पनि एकदमै आफ्नो परिस्थिति, व्यवहारिक परिस्थितिले गर्दा म निस्किनै पर्ने बाध्यता। र पहिला क्यामेरा यो मैले क्यामेरा चलाउँदाखेरि रिलको सिस्टम थियो, अब कम्प्युटर सिस्टम थिएन, कम्प्युटराइज थिएन। अनि टोटल्ली अब रिलमा खिच्नेदेखि लिएर अब डार्करुममा बस्नुपर्ने। यो भिडियो क्यामेरा पनि अब भिसिआर सिस्टम थियो, एडिट गर्न पनि निकै गाह्रो हुन्थ्यो त्यतिखेर। अहिले त सबै डिजिटल भइसक्यो, डिजिटलाइज। र गर्दै गर्दा आफूले नगरेसम्म नहुने भइसकेपछि म चाहिँ सिक्दै गएँ सिक्दै गएँ। र पछि अब कम्प्युटराइज भयो, सिस्टम आयो, डिजिटल प्रविधि आयो, त्यो पनि सिक्नुपर्ने जरुरी रहेछ। अब फेरि आफ्नो व्यवसाय नै पलायन हुन्छ, गर्नु त पर्यो। त्यसपछि कोर्स लिन लागेँ मैले, कम्प्युटर कोर्स चाहिँ बेङ्गलोर गएर 2062 सालमा बेङ्गलोरको एकजना सरले भर्खरै मात्रै कम्प्युटर आउँदै थियो र सबै डिजिटल प्रविधिहरू भित्रिँदै थियो, र बेङ्गलोरको एकजना सरसँग गएर मैले सिकेँ। एडिटिङ क्लासहरू पनि मैले इन्डिया गएर सिकेको।
हजुरले चाहिँ त्यो पहिलो पटक पहिलो दिन त्यो क्यामेरा लिएर फिल्डमा निस्किएको याद छ?
पहिलोपटक त छैन, पहिलोपटकका यादहरू त त्यति छैन, तर जब म मेरो बच्चा भयो, मेरो बच्चा भइसकेपछि 3 महिनापछि असार साउनको बेला थियो। पहिला पहिला चाहिँ बिहा रात्रिकालीन हुन्थ्यो, रात्रिकालीन विवाह हुन्थ्यो।
राति बिहा हुन्छ
अब बुकिङ आइसक्यो, जानु त पर्यो, अब जाने मान्छे नै छैन, गइदिनु पर्यो, प्लिज तपाईँ खिचिदिनु पर्यो भनेर आइसकेपछि त्यो आफ्नो व्यवसाय भइसकेपछि मनले मान्दैन कि म सक्दिनँ गर्दिनँ भन्ने भन्दा पनि कस्तो हुन्छ जस्तो हुन्छ गरौँ भन्ने हुन्छ, जिम्मेवारी।
पर्यो। जिम्मेवारी ठुलो कुरा रह्यो।
त्यसपछि म बच्चा बोकेर 3 महिनाको बच्चा बोकेर फिल्डमा उत्रेको चाहिँ मलाई एकदमै याद छ। त्यो बच्चालाई यस्तो पहिला पहिला पालीको घर हुन्थ्यो, अनि बच्चालाई डाँडी बनाएर त्यो कपडाको आफूले बाँधेको कपडा बोक्थेँ, बोकेर खिच्थेँ।
झोलुङ्गो जस्तो कपडाको झोलुङ्गो।
अनि अब सुतेपछि कपडाको डाँडी बनाएर अनि बच्चालाई सुताएर त्यो रातिभरि भिडियो कभरेज गरेको चाहिँ याद छ।
त्यति बेला मान्छेहरूले तपाईँलाई कसरी हेर्थे?
त्यतिखेर अलिकति मान्छेहरू चाहिँ हामीतिर ध्यान हुन्थेन त्यति, क्यामेरातिर त्यति। अहिले चाहिँ जसरी क्यामेरातिर सबैको ध्यान हुन्छ नि, अब जो कुनै पनि कार्यक्रममा गयो भने क्यामेरा यस्तो यता खिच्नु यता खिच्नु, त्यतातिर त ध्यानै हुन्थेन। उहाँहरूले त
क्यामेरासित डराउनुहुन्थ्यो होला।
क्यामेरा ठुलो क्यामेरा हुन्थ्यो, क्यामेराको अगाडि नै आउनुहुन्थेन क्या, कति मान्छेहरू अगाडि नै आउनुहुन्थेन, पर्नुहुन्थेन। र अब त्यो त्यतिखेर कसैले केही भनेको चाहिँ त्यति याद छैन मलाई।
तैपनि मान्छेले अलिकति प्रतिक्रिया गर्ने, टाढा बसेर कुराहरू कानेखुसीहरू गर्ने त्यस्ता खाले केही चिज हुन्छ नि त हजुरले अनुभव गरेको।
बच्चा लिएर आएको कसरी खिच्नुहुन्छ र यस्तो बच्चा बोकेर पनि भन्ने चाहिँ उहाँहरूले जुन अब हामीले जति प्राइस भनेर जति फिक्स गरेर गएको छौँ, यसो बच्चा लिएर आएको खै तपाईँले खिच्नु होला महँगो भन्नुभयो, यस्तो यस्तै भन्नुहुन्थ्यो। 4-5 चोटि चाहिँ बच्चा बोकेर गएको छु म कार्यक्रम खिच्न।
तर त्यो अप्ठ्यारो परिस्थितिमा पनि बच्चा बोकेर पनि आफ्नो कर्मलाई निरन्तरता गरिरहँदा आज देशैभरि अनिसा शाक्य भनेर सबैले चिन्ने हुनुभएको छ।
हजुर, एकदमै
आज त कामको खाँचो पनि छैन, नामको खाँचो पनि छैन, कमी पनि छैन, पैसाको कमी पनि छैन,
छैन, कमी पनि छैन। अब पैसा त कसलाई पुग्छ र?
होइन? पुग्ने भन्नभन्दा पनि आज म पैसा नभएर रोकिएँ भन्नुपर्ने अवस्था छैन।
जे होस्, एकदमै पैसालाई मैले महत्त्व पनि दिँदैन। सबभन्दा मलाई चाहिँ पैसाभन्दा पनि मलाई कर्म, काम, आफ्नो काम र नामसित महत्त्व मान्छु मैले चाहिँ।
हजुरले कतिजनालाई रोजगारी दिनुभएको छ अहिले?
अहिले मसँग 12-13 जना छ।
12-13 जना मान्छेलाई चाहिँ रोजगारी दिनुभएको छ। हिजो त्यसरी एकदम दुःखसित हुर्किएर त्यो फोटोग्राफीको कर्म सिकेको अनिसा शाक्यले आज 12 जनालाई चाहिँ प्रत्यक्ष रूपमा रोजगारी दिनुभएको छ भने अप्रत्यक्ष रूपमा त सिजनमा धेरैजनालाई चाहिँ हायरमा बोलाएर पनि पठाउनुहुन्छ होला, अप्रत्यक्ष रूपमा अन्य धेरै काममा पनि इन्गेज गराउनुहुन्छ होला। धेरै ठुलो कर्म गर्नुभएको छ। हजुरले यो गरेको कर्मको हामी अत्यन्तै यो कार्यक्रम कर्मका कुराको टिम अत्यन्तै प्रशंसा गर्छौँ। यहाँलाई अझै धेरै सफलताको शुभकामना पनि हामी व्यक्त गर्छौँ र आगामी दिनहरूमा यहाँलाई अझै धेरै सफलता मिल्दै जाउन् र हजुरले गरेको कर्म देखेर धेरै नारीहरू, धेरै महिलाहरूले अनिसा जस्तै एउटा सफल महिलाको रूपमा आफूलाई स्थापित गर्न सकौँ भन्ने शुभभाव उहाँहरूमा पनि सृजना होस् भन्ने पनि हामी अपेक्षा राख्छौँ।
हजुर, हजुर।
र हजुरको जीवनमा वैवाहिक जीवनमा चाहिँ कहिले बाँधिनु भयो?
वैवाहिक जीवनमा पनि एकदमै लामो कहानी छ मेरो, एकदमै अब वर्णन गर्न लायकै छैन। पहिला अब पारिवारिक हात, जुन शिरमा परिवारको हात हुनुपर्ने थियो त्यो समयमा कर्म दिने एकजना बुवा आमा त हुनुहुन्छ, उहाँहरूलाई त मैले मान्छु, भगवान् स्वरूपै मान्छु, मलाई कर्म दिएर आज यहाँसम्म पुर्याउनु भएको छ। र पहिला पहिलाको अब जुन समयमा हाम्रो अब 2035 साल जन्म मेरो, अब 14-15 वर्ष भएपछि अब बिहादान गरिदिने समय, सानै उमेरमा बिहादान गरिदिनु भयो, उहाँहरूको जिम्मेवारी पुरा गर्नु थियो, जसरी मलाई हुर्काउनु भयो, बढाउनु भयो। र मेरो जुन जन्म चाहिँ म नितान्त इन्टरकास्ट भनौँ न, बुवा नेवार, आमा बाहुन। अब त्यस्तै संयोगवश अब बुवा आमाको साथ हात त पाइनँ, तर जुन कर्म दिने बुवा आमाले अब पहिला चाहिँ अब एउटा जात अनुसारको खोज्नुपर्छ, विवाह गर्नुपर्छ चलन थियो।
बिहा गर्नुपर्छ भन्ने चलन अझै पनि छ, अझै पनि धेरै छ।
अहिले त अब धेरै चेन्ज भइसक्यो, अहिले त्यो थिएन।
धेरै चाहिँ अब फरक भए तापनि कहीँ न कहीँ मानसिकतामा छ।
अहिलेको परिवेश हुन्थ्यो भने त्यो गर्नुहुन्थेन होला जसले कर्म दिनुभयो मलाई। मैले त्यो नेवार समुदाय र नेवार बोली कस्तो हुन्छ भन्ने जानेको पनि नजानेको मान्छेलाई एक्कासी नेवारको घरमा कलिले उमेरमा, सानै उमेरमा जानुपर्दा अहिले त डिप्रेसन भन्छ, त्यतिखेर म विवाहको 3 महिनामै म मानसिक सन्तुलन गुमाउनु पुगेँ। त्यो परिवेश थियो त्यतिखेर। अब त्यो घर नेवारमा निकै गाह्रो थियो, निकै गाह्रो थियो, सम्झिनै नसकिने छ कहानी।
गाह्रो थियो। है, अहिले बाबु नानीहरू चाहिँ हजुरको?
छन् बाबु नानी छन्। अब पछि मानसिक सन्तुलन ठिक हुँदै गयो, फेरि पनि कर्म दिने बुवा आमालाई नै मान्नुपर्छ मैले, उहाँहरूले लिएर आउनुभयो, मलाई सुधार दिनुभयो होइन। र त्यो घरमा नजाने, त्यो घरमा नदिने, यस्तो मेरो छोरीलाई यस्तो बनाए नदिने भन्ने, तर मैले चाहिँ होइन ठिक छ, उहाँ पनि एक्लै हुनुहुन्छ, मेरो श्रीमान पनि एक्लै हुनुहुन्थ्यो, टुहुरो हुनुहुन्थ्यो, म पनि टुहुरो थिएँ। त्यसपछि फेरि त्यहीँ जाने, तर त्यो घरमा चाहिँ नजाने, बाहिर बस्ने। बाहिर बस्ने क्रममा म मेरो पसल थियो श्रीमानको, त्यही पसलमै बसेर पसलकै कोठा जस्तो फोटो स्टुडियोमा सुत्ने, त्यहीँ खाना बनाउने खाने गरेर मेरो सङ्घर्ष फेरि सुरु भयो।
वास्तविक जीवनको सङ्घर्ष चाहिँ त्यहाँबाट सुरु भयो।
फेरि सुरु भयो, फेरि सुरु भयो।
र
सानोमा त बाल्यकालमा त जसरी पनि सङ्घर्षमै हुर्केको थिएँ। 14 वर्षमा, 14-15 वर्ष बुवा आमाको साथ बिना, दाजुभाइ परिवार कोही नहुँदाखेरिको पीडा त छँदै थियो। फेरि अर्को जिन्दगी, अब एउटा जन्मिसकेपछि मान्छेले पहिलो जिन्दगी बुवा आमाको काख साथ, त्यसपछि फेरि श्रीमानको काख साथ, त्यो पनि सोचे अनुरूप भएन, तर पनि सङ्घर्ष गरेँ र अहिले यहाँसम्म छु। बच्चा दुईजना छोरा एकजना छोरी छन्,
स्वदेशमै छन् कि विदेशमा छन्?
विदेशमा छन्।
विदेशमा छन्।
हजुर।
पक्कै पनि हजुरले जुन दुःख गरेर एउटा अनुभव गर्नुभएको थियो, सत्कर्म प्राप्त गर्नुभएको छ उहाँहरूले, हजुरको दुःखलाई, हजुरको त्यो हिजोको सङ्घर्षलाई उहाँहरूले बुझिदिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राख्छौँ। किनभने अहिले त संस्कार कस्तो भयो भने हुर्किसकेपछि, विदेश गइसकेपछि फेरि हिजोका दिनहरू बिर्सिदिने चलन पनि अलिक बढी आएको छ। त्यस्तो नहोस्, त्यो पनि हामी कामना गर्छौँ। र हजुरको बुझाइमा जीवन भनेको के रहेछ अनिसा म्याम?
जीवन त एउटा सङ्घर्ष नै रहेछ, सङ्घर्ष नै रहेछ, सङ्घर्ष नै रहेछ।
सङ्घर्ष हो है,
र मेरो बच्चाहरूलाई चाहिँ मेरो जुन विगत मैले बताएको छैन, किनकि उनीहरूलाई किन नराम्रो मन खिन्न बनाउने, मेरो मम्मीले त धेरै खुसी पार्नु भएको छ, धेरै दुःख गरेर हामीलाई पढाउनु भएको छ भन्ने उनीहरूको दिमागमा छ।
हजुरले बताउनु भएको छ।
त्यो त मेरो विगत चाहिँ उनीहरूलाई थाहा छैन।
थाहा छैन।
इभन मेरो मम्मी बुवा हुनुहुन्न भन्ने पनि मेरो छोरीलाई त, अब छोरी त मम्मीको नजिकै हुन्छन्, छोराहरूलाई चाहिँ थाहा पनि छैन क्या।
हजुर हजुर,
कर्म दिने बुवा आमालाई नै मम्मी बुवा भनेर चिनाएको छु र उनीहरूलाई मेरो दुःख विगत र मेरो जुन काहिल लाग्दो विगत थियो उनीहरूलाई बताएर फेरि उनीहरूलाई मनमा किन दुःख दिने भन्ने लाग्छ।
बुवा आमा भनेर हजुरले चाहिँ भन्नुहोस्। हजुर, त्यस्तो मान
छोराहरूलाई चाहिँ थाहा पनि छैन।
यहाँसम्म आइरहँदाखेरि आज हजुरको कर्मसँगै प्राप्त गरेको सफलतासँगै ठ्याक्कै चाहिँ मैले अझ यो चिज गर्न पाएको भए अझ माथि पुगिन्थ्यो भन्ने केही त्यस्ता चिजहरू छन् मनमा आउँछन्?
त्यस्तो त केही पनि आउँदैन, तर सामाजिक कार्यमा चाहिँ अलिकति मन लाग्छ, किनकि म एउटा अनाथ भएर बसेको जुन अनुभव छ नि आफूलाई, त्यस्तै बुवा आमा नभएको बालबच्चा त्यस्तै सेवा गर्न चाहिँ मन लाग्छ। त्यो चाहिँ एकदमै मनबाट एकदम छ।
आज हजुरले गरिरहनु भएको पनि त छ नि त, विभिन्न ठाउँमा पुग्नुहुन्छ, हजुरले कमाएर आएको पैसाबाट केही पैसा यो सामाजिक सेवामा खर्च गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। हजुरको चाहिँ त्यो शुभ भाव त एकदम छ, त्यो हामीले देख्छौँ।
म यो सङ्घ संस्थामा पनि छु अहिले, सहयोगी मन नेपाल, युवा मन सामाजिक संस्था, नेपाल घर बाल महासङ्घ, यस्तो संस्थामा सामाजिक कार्य नै हो यो।
हजुर।
र मैले पैसालाई महत्त्व भन्दा पनि कसैलाई खुसी पार्न सक्यो भने त्यो खुसी नै मेरो खुसी। मैले त खुसी पाउन सकिनँ नि, जुन बचपनकालमा जुन मैले पाउनु पर्ने खुसी अहिले पनि त अब दुखी नै छु भनौँ, तर जुन मुस्कान छ मसँग, जुन हाँसेर हिँडेको छु, त्यो हाँसो चाहिँ सबैलाई देखाएर मनभित्रको पीडा जुन छ नि आफूलाई अनुभव, त्यो अनुभव चाहिँ अरू बच्चाको मुहारमा खुसी ल्याउन सक्यो भने कमसेकम मलाई पनि खुसी हुन्छ नि त भन्ने लाग्छ।
खुसी बाँड्नको लागि चाहिँ हजुर सधैँ आतुर हुनुहुन्छ, सधैँ तयार हुनुहुन्छ।
एकदमै एकदमै
र आज जो बालबालिकाहरू पढ्दैछन्, हुर्किँदैछन् है, हिजो आज 35 वर्ष पहिलाका चाहिँ विषयवस्तुलाई पनि हजुरले क्यामेरामा कैद गरेको त्यो समाजको चित्रण पनि हजुरसँग प्रष्ट छ।
छ।
अहिले समाजमा गएर अहिलेको समाजलाई पनि हजुरले क्यामेरामा कैद गर्दाखेरिको यो अवस्था चित्रण छ, प्रष्ट छ। कस्ता खाले गतिविधिहरू चाहिँ अहिले बढ्दा क्रममा छन्, संस्कृतिको यो विषयमा अलिकति कस्तो छ थोरै बताइदिनुहोस् न।
संस्कृति त अब अहिले चाहिँ बाह्य परिवेश जुन बाहिरी देखावटी रूपमा गर्न खोज्छन्, अब इभेन्टहरू पनि प्रायः पहिला जस्तो छैन, खालि देखावटी यो युट्युबमा हेऱ्यो अनि यस्तो हुनुपर्छ कार्यक्रम, यस्तो हुन्छ प्रोग्राम, त्यस्तो किसिमको खोज्ने
त पहिला कुनै पनि कर्म गर्दा त्यो भित्र त्यसको अर्थ थियो।
अर्थ थियो।
गणेशलाई किन पूजा गर्ने, स्वयंवर किन गर्ने,
हुने
भनेपछि त्यो अग्निलाई साँची किन राख्ने भन्ने कुराहरू त हिजो होइन, अब चाहिँ त्यो धेरै प्रक्रियाहरू थिए।
किन राख्ने थियो, किन दिने,
कन्यादान किन दिने भन्ने विषय चाहिँ प्रक्रिया थिए भने अहिले त भिडियोमा खिच्नको लागि अथवा देखाउनको लागि मात्रै ती चाहिँ भित्रको भाव चाहिँ हरायो।
खिच्न हरायो। बाहिर देखावटी रूपमा देखाउनु, राम्रो देखाउनु पर्यो, देखाउनु पर्यो। र त्यो उनीहरू परिभाषा त्यो प्रोग्राम यो के अरे अग्नि घुमेर सिन्दुर हालेर त्यसलाई समय चाहिँ त्यतातिर ध्यान हुँदैन, कसरी राम्रो हुन्छ, कसरी देखाउँदा राम्रो देखिन्छ त्यतातिर मात्रै ध्यान हुन्छ क्या आजभोलिको।
मैले चाहिँ मेरो विवाह भइरहँदाखेरि चाहिँ नितान्त सबैभन्दा राम्रो कर्म गरेँ भने भोलि त्यो कर्मबाट चाहिँ आउने रिजल्ट पनि राम्रो हुन्छ भन्नुभन्दा पनि आएकालाई राम्रो देखाउन पाएँ भने ठुलो मान्छे हुने थिएँ।
देखाउनु ठुलो मान्छे
धेरै खर्च गरेर युट्युबमा चाहिँ संसारमा के के भइरहेछ त्यो देखाउन पाइयो भने उसकोमा नभएको त मैले देखाएँ नि त, म ठुलो मान्छे भएँ।
देखाउनु पाइयो भने मैले देखाएँ हो।
त्यस्तो चाहिँ अहिले देखिन्छ।
त्यो परिवेश अहिले चाहिँ एकदमै त्यही परिवेश आएको छ, खालि देखावटी रूपमा देखाउनु पर्यो, त्यसको सार्थक यो गरेर यो हुन्छ भन्नेतिर नै ध्यान हुँदैन क्या उहाँहरूलाई, परिवारलाई पनि छैन, अब
कर्म गराउनेलाई पनि
गराउलाई पनि छैन,
सबै पैसासँग र फेसनसँग जोडिएका छन्।
पैसा फेसनसँग र पैसासँग जोडियो। हजुर।
हामीले चाहिँ अब कस्ता खाले चाहिँ कर्म गऱ्यौँ भने त्यस्तो त्यो देखावटीलाई रोक्न सकिएला?
खै अहिले चाहिँ अब मान्छेहरू छ नि, अब हामी सबै भनौँ न, अब जसरी पनि राम्रो हुनु पर्यो, राम्रो देखिन पर्यो र अरूभन्दा माथि हुनु पर्यो, अरूभन्दा जे उत्कृष्ट देखिनु पर्यो भन्नेतिर न मात्रै सोच हुन्छ। अहिले अस्ति एउटा सुन्दै थिएँ, 1 रुपियाँमा विवाह भनेर सुन्दै थिएँ। अब त्यो मान्छेले त्यसलाई कति चित्रण गरे खानु, 1 रुपियाँ त उहाँले एउटा पण्डितलाई दिनुभएको थियो, एउटा गुरुलाई कर्म गराए बापत दिनुभएको 1 रुपियाँ थियो, तर 1 रुपियाँमा पनि सिन्दुर आउँछ होइन। हरेक कुराहरू मान्छेलाई खालि राम्रो मात्रै देखिनु परेको छ, अरूको अगाडि एकदम उत्कृष्ट मात्रै हुनु परेको छ। त्यो खै सकिन्छ जस्तो लाग्दैन हामीले त्यस्तो कर्म अब गरेर हामीले गऱ्यौँ भने, हामीले बोलेर अहिलेको बालबच्चाहरू मान्नेवाला छैन।
मतलब चाहिँ कतिपय कुराहरू नभई हुँदैन, नभई नहुने चिजलाई खर्च पनि गर्नु पर्यो, तर नभए पनि हुने चिजलाई चाहिँ हामीले जोगाउन सक्यौँ भने भोलिको दिन राम्रो हुन्छ भन्ने चाहिँ हजुरको आशय हो।
हजुर हजुर।
पक्कै पनि अहिले धेरै चाहिँ यो समाज एउटा देखावटीतर्फ लागिरहेको छ, नलागोस् र चाहिँ सत्कर्म गर्नतिर शुभ भावतर्फ चाहिँ लागोस् भन्ने पनि हाम्रो अपेक्षा छ। यी सबै कुरा हुँदा हुँदै पनि फेरि सोचे जस्तो कहाँ हुँदो रहेछ र, सोचे जस्तो जीवन छैन।
कहाँ हुँदो रहेछ छैन
एउटा देखेको जीवन, एउटा भोगेको जीवन र एउटा सोचेको जीवन, तिनटै जीवनलाई सँगै लिएर हिँड्दाखेरि मान्छेलाई चाहिँ त्यति सहज छ जस्तो लाग्दैन।
सोचेको जीवन। हजुर।
हजुरको बुझाइमा सफलता भनेको के रहेछ?
म सफलै भएको छैन भन्ने लाग्छ आफूलाई अझै पनि मैले के गर्न छ, गर्दै जाने हो। सफलता भनेको मनको सन्तुष्टि हो लाग्छ मलाई चाहिँ। सन्तुष्टि म यो बिन्दुमा पुगेर म सन्तुष्टि हुन्छु भन्ने नै मान्छेमा छैन। अब पैसा कमाए पनि मान्छेले पुगेकै छैन, घर बनाए पनि मान्छेलाई पुगेकै छैन, यो घर सानो बनाए अनि अलिक ठुलो बनाउनु पाए, त्यो सन्तुष्टि मान्छे मनको शान्ति जबसम्म हुन्न नि त्यो सन्तुष्टि।
जति चिज आउँदाखेरि पनि त्यसले चाहिँ मान्छेलाई झन् बढी भोको बनाउन सक्छ।
हजुर
त्यसैले चाहिँ सन्तुष्टिसहितको कर्म नै सफलता हो।
सफलता एकदम
कर्म जीवन जिउनको लागि हामीले कर्म त गर्नै पर्छ, कर्म बिना त हाम्रो कर्म जीवन जिउने साधन त आउँदैन।
पर्छ। सबभन्दा ठुलो मनको सन्तुष्टि त्यही नै हो सफलता।
मनको सन्तुष्टि हो पक्कै पनि। अहिले धेरै महिला दिदीबहिनीहरू जो चाहिँ पढे लेखेका पनि हुनुहुन्छ है, उहाँलाई सबै कुरा पारिवारिक हिसाबमा पनि ठिक छ, आर्थिक रूपमा पनि परिवारले सहयोग गर्न सक्ने अवस्था छ, तैपनि केही गर्न पाए हुन्थ्यो भन्ने कता कता उहाँहरूको मनमा एउटा भाव पनि छ, तर फेरि त्यो घरबाट ननिस्किकन त्यो रुमलिएको पनि देखिन्छ। त्यस्ता खाले महिलाहरूलाई के भन्नुहुन्छ?
यस्तो महिला दिदीबहिनीहरू परिवारको पारिवारिक जिम्मेवारी, परिवारको पृष्ठभूमि जिम्मेवारी पुरा गरेर आफ्नो मनमा लागेको जुन सङ्कल्पहरू हुन्छ, मैले यो गर्न पाए हुन्थ्यो, मैले यो सिक्न पाए हुन्थ्यो, त्यो चाहिँ दिदीबहिनीहरू अगाडि आउनु भन्न चाहन्छु मैले। कतिपय चाहिँ उहाँहरू चाहिँ अब के भन्लान्, म यसरी हिँड्दा, म यसरी बाहिर निस्किँदा के भन्लान्। अब मेरो एकजना साथीलाई मैले यस्तै क्यामेरा सिकाउने क्रममा घरबाट उहाँको श्रीमानले बाहिर जान हुँदैन, भित्र बसेर खिच्ने हो भने खिच, त्यस्तो किसिमको एउटा चाहिँ बाहिर गयो भने एउटा महिला दिदीबहिनी बिग्रिन्छ, कसैले केही भनिदिएला, कसैले छोइदिएला, नराम्रो होला। अब कार्यक्रम प्रोग्राममा जाँदाखेरि कहिले 2 दिन लाग्छ, कहिले 3 दिन लाग्छ, कहिले टाढा जानुपर्ने हुन्छ। घरबाट बाहिर निस्किँदाखेरि नराम्रो नै हुन्छ कि जस्तो सोच्छन्, तर त्यो होइन, आफूमा कन्फिडेन्ट छ, आफू एउटा सबल छु, कन्फिडेन्ट छु र मैले काम गर्न हिँडेको भनेर आफू त्यो तरिकाले हिँड्नु पर्यो। बाहिरी दुनियाँको नजरले जेसुकै भनोस्, अरूले नराम्रो सोचोस्, घरलाई चाहिँ सम्झाउन सक्नु पर्यो, मैले काम गर्ने हो, मैले पनि परिवारको जिम्मेवारी त हजुरले पुरा गरे जस्तो मैले पनि गर्छु है भनेर एउटा घरको परिवारलाई पनि सम्झाएर निस्किन सक्न पर्यो। दिदीबहिनीहरू घरमै मात्रै सीमित नहुनुहोस्, बाहिर पनि निस्किनुहोस्, गर्नुपर्छ काम, कर्म गर्नुपर्छ। आज हजुरले गरेको कर्म भोलि छोराछोरीले देख्छन् र मेरो एउटा अभिभावकले मलाई यसरी हुर्काउनु भएको र मैले पनि गर्नुपर्छ है भनेर उनीहरूको दिमागमा लाग्छ र बिग्रिनन् जस्तो लाग्छ। मेरो बच्चाहरू चाहिँ कस्तो भने मैले काम गर्न हिँड्दै गर्दा बच्चाहरू चाहिँ सम्हाल्न पाइनँ, छोडिदिएँ। अब राति 5 बजे गयो, खाना बनाएर छोडिदियो, राति 9-10 बजे जाँदाखेरि बच्चाहरू टोटल्ली बिग्रिने अवस्थामा थिए। जुन मैले दुःख गरेको थिएँ उनीहरूले देखिरहेको थियो नि त, मम्मीले यत्रो दुःख गर्नुभएको छ। तर मेरो बच्चाहरूको साथीहरू कति कुलतमा फसेर सुसाइड गर्नेदेखि लिएर धेरै गरे। त्यो चाहिँ बच्चाहरूलाई पनि दुःख देखाउनु पर्दो रहेछ। बच्चाहरूलाई सुख दिएर एउटा परिवारभित्र सबै मलाई परिपूर्ण छ, मलाई सबै पुगेको छ, किन म बाहिर गएर काम गर्ने होइन। बच्चाहरूलाई पनि राम्रै छ, पुग्यो भन्नेतिर नलाग्नुहोस्। हजुरले दुःख गर्नुभयो भने त्यो बच्चाहरूले चाहिँ भोलि देखेर पनि उनीहरू दुःख गर्छ क्या, उनीहरू कुलतमा नि फस्दैन। मेरो बाबुको एकदमै मिल्ने साथी मेरो, ऊ चाहिँ कुलतमा फसेर झुन्डेर मेरै आँखा अगाडि झुन्डेर मऱ्यो र मेरो बाबु पनि कुलतमा फस्छ होला भन्ने मलाई एकदमै डर थियो। तर मेरो दुःख उसले देखेको थियो र पो ऊ फसेन। र अहिलेको जेनेरेसन पनि धेरै देखावटी रूपमा बाहिर पुगिसरी भइसकेपछि अहिलेको बच्चाहरू पनि त्यही खोज्छ नि त। र बुवा आमाले दुःख गर्नुभएको छैन, सबै पुऱ्याउनु भएको छ, बच्चाले जे भन्यो त्यही पुऱ्याएको छ भने, पुऱ्याएर बस्नु भएको छ भने त्यो बच्चाले भोलि बिहान उहाँलाई हेर्दैन के,
व्यवहार राम्रो पनि गर्दैन।
गर्दैन। र मलाई लाग्छ, आफूलाई लाग्छ, आफूले कर्म गर्नु, आफू दुःख गर्नु, मेहनत गर्नु पुगे पनि अब मेरो बच्चाले अहिले बाहिर नहिँड्नुमा म हजुरलाई के पुग्दैन र, हामीले पुऱ्याउँछौँ, बाहिर छ नि त, नहिँड्नु, किन हिँड्नु पऱ्यो फिल्डमा, किन दुःख गर्नु पऱ्यो, किन रात दिन खट्नु पऱ्यो भन्छ। तर होइन नि, गर्नुपर्छ काम त, सकन्जरी गर्नुपर्छ भन्छु मैले।
त्यसैले पक्कै पनि अभिभावकले पनि बच्चाहरूलाई बाहिर जाऊ, काम गर भनेर त्यो एउटा वातावरण सिर्जना गरिदिने कोसिस गर्नु। तँलाई के नपुगेको छ र काममा जानु पर्यो भनेर यदि भनिदिँदाखेरि त्यो भनाइले चाहिँ त्यो एउटा बच्चाको करियरमा नै भोलि प्रश्न चिन्ह आउने, उसको जीवनमा नै प्रश्न चिन्ह आउने किसिमका चाहिँ समस्याहरू सिर्जना हुन सक्ने भए अभिभावकले पनि जतिसक्दो छिटो बच्चालाई एउटा काममा लगाइदिने, त्यो कर्मले नै उसको जीवनको महत्त्व बुझाउँछ र चाहिँ त्यो बच्चाले अथवा चाहिँ ती जो दिदीबहिनी दाजुभाइहरू जो हुनुहुन्छ केही गर्नु पाए हुन्थ्यो भने उहाँहरूले पनि अब गर्दै जाँदा ठुलो हुने हो, सानोबाट म सानो काम गर्दिनँ नभनिकन निस्किदिए हुन्थ्यो भन्ने चाहिँ हजुरको आशय हो।
लगाइदियोस्। हो, एकदम हो। मेरो बाबुलाई मैले 8 क्लासमा पढ्दा पढ्दा पढ्दै पनि मैले स्कुल गएल गराएर मसँग हिँड्न कोही नभएर एउटा हेल्पर पनि त चाहियो, बच्चालाई लिएर गइसकेपछि त हो यस्तो दुःख गर्नुपर्ने रहेछ भन्ने उनीहरूले महसुस गरे कि, महसुस गरेर उनीहरू अहिले पनि एकदमै खट्छन् फिल्डमा होइन।
चाहियो।
दुःख अब इभन बाहिर गइसकेपछि नि सुखमा हुर्किन खोज्छन्, सुख शैलमा बस्न खोज्छन्, तर त्यो छैन। मेरो बच्चा अझै पनि दुःख, बाहिर पनि दुःख गरिरहेको छ कि। मैले आफूले गरेको त्यो कर्म चाहिँ मलाई एकदम खुसी लाग्छ यसमा
खुसी लाग्छ हो। समयले अलिकति अप्ठ्यारोमा पारे तापनि हजुरले आज जुन कर्म गरिरहनु भएको छ, आज सबैतिरबाट नानी बाबुको राम्रो, समाजमा राम्रो, देशमा राम्रो, तपाईँको चाहिँ एउटा शुभ भाव सबैतिर फैलिँदै पनि छ।
पारेर। हजुर,
धेरैजनालाई यो स्किल पनि यहाँले सिकाउँदै हुनुहुन्छ भने हजुरले सिकाएको सिप सिकेर पनि त धेरै आत्मनिर्भर भइसकेका होला नि त।
एकदम। मैले ट्रेनिङहरू पनि यो कम्प्युटर, मैले कम्प्युटर सिकिसकेपछि मैले आफूले जानेको सिप अरूलाई पनि सिकाउनुपर्छ। क्यामेरादेखि लिएर कम्प्युटर सबै सिकाएको छु। यहाँ पनि धेरै हुनुहुन्छ मलाई गुरुआमा भन्ने मेरो चेलाहरू धेरै हुनुहुन्छ। कम्प्युटर सिकाएर उहाँहरूलाई डिजिटल प्रविधि आइसकेपछि मैले त बुटोलदेखि चितवनसम्म लगभग लगभग कुनै स्टुडियो खाली हुनुहुन्न होला मैले नसिकाएको। पाल्पा पनि सिकाएँ, धेरै ठाउँमा गएर सिकाएँ।
हजुर।
डिजिटल प्रविधि आइसकेपछि त फेरि परिवर्तन हुनु पर्यो, डिजिटल प्रविधिमा जानु पर्यो। अब त्यसैमा भयो, यो डिजिटल प्रविधिमा नजानेहरू चाहिँ पलायन हुनुभएको छ नि, त्यो धेरै त्यो उहाँहरू चाहिँ अघि नबढ्नुको कारण चाहिँ नसिक्नु नै हो, सिक्नु अगाडि।
समय अनुकूल आफूलाई अगाडि नबढाउनु, नसिक्नु।
म जिरो लेभल, एकदमै जिरो लेभल, इभन 100 रुपियाँ 50 रुपियाँ कसैसँग माग्ने ब्याकग्राउन्ड नभएको मान्छे, ब्याकग्राउन्ड नै अब हुन्छ नि त, साथीभाइ, बुवा आमा, दाजुभाइ, मामा घर या परिवार कोही पनि इभन ब्याकग्राउन्डै नभएको मान्छे म एउटा। मसँग यस्तो पनि अनुभव छ, 1 किलो चामल किन्दाखेरि त्यतिखेर 15-20 रुपियाँ लाग्थ्यो। त्यो 1 किलो चामल किन्न पनि मैले अरूसँग माग्न नसकेर पसलमा गएर म भोलि पसल पैसा ल्याइदिन्छु भनेर पनि त्यसरी पनि गुज्रेको दिनहरू छ। र त्यो जिरो लेभलबाट मलाई जुन यो व्यवसाय पेसाले र एउटा आत्मनिर्भरता र मैले गरेको कर्म दुःख मेहनतले अगाडि बढ्दै गएँ र अहिले चाहिँ सफलता त भइसकेको छैन, सफलता पनि जुन एउटा मनको शान्ति पनि भइसकेको छैन, तर पनि त्यो जिरो लेभलबाट अहिले मेरो बच्चाहरू विदेश पठाउनु र व्यवसाय प्रवर्धन गर्ने क्रममा अहिले मेरो 4वटा, एउटा दुईवटा कम्पनी र एउटा आफ्नो व्यवसाय छुट्टै छँदैछ। जिरो लेभलबाट मान्छे चाहिँ यहाँसम्म पुग्नलाई कर्म नै गर्नुपर्ने रहेछ, दुःख मेहनतै गर्नुपर्ने रहेछ भन्न चाहन्छु मैले चाहिँ।
हजुरको दुःखले पैसा चिनायो,
एकदमै पैसाको महत्त्व चिनाएँ र मैले पैसालाई फेरि मान्यता धेरैसँग मेरो एउटा डिस्कस पनि पर्न जान्छ, पैसा ठुलो भन्नुहुन्छ, मैले पैसालाई मान्यतै दिँदिनँ, मान्यतै दिँदिनँ।
पैसाको महत्त्व चिनायो।
अब यत्रो पसल यत्रो व्यवसाय कसरी चलाएको छ, पैसाले त हो नि। अब घर बनाएको छ, घर घरहरू किनेको छ। अहिले मैले चितवन एडभान्स प्रिन्टिङ भनेर चितवनमा जुन कम्पनी खोलेको छु त्यो पनि ठुलै लगानी छ एउटा। अब लगानीको रकम त नभनौँ, तर कसरी भयो पैसा नभई भन्छ, पैसा होइन क्या, पैसा ठुलो होइन, एउटा मैले गर्छु भनेर एउटा आत्मनिर्भर भएर म अगाडि बढ्छु र मैले गर्छु भनेर गरेँ भने चाहिँ सफल भइ नै रहेछ भन्ने मलाई लाग्छ। इभन कि यत्रो कम्पनी खोल्दाखेरि मसँग 5-10 हजार पनि थिएन क्या, तर मैले गर्छु, आँट नै ठुलो लाग्छ। र कोरोना काल समय थियो जुन अहिले कम्पनी सञ्चालन भइरहेको छ, मेरो बुटोलमा एउटा कम्पनी पनि छ र पसल पनि छ, व्यवसाय पनि छ। र यस्तै सिकाउँदै आउने क्रममा मैले चितवनलाई एउटा एकदमै व्यावसायिक पृष्ठभूमि देखेँ। चितवनमा राम्रो व्यवसाय यहाँबाट सुरुवात गर्दा राम्रो हुन्छ जस्तो लाग्यो।
देशको सेन्टर ठाउँ पनि भयो।
सेन्टर, देशको एउटा सेन्टर ठाउँ भयो र म यहाँ चाहिँ क्लास दिने क्रममा सिकाउँदै क्रममा यतै विस्थापित त भएको छैन, तर पनि त्यसको शाखा कार्यालय भनेर यतै चितवनतिर विगत अहिले 7 वर्षदेखि चितवन आएको। र यो कम्पनी सुरु गर्न चाहिँ यो कोरोना कालमा चाहिँ इन्डिया पठाउनु पर्ने र बोर्डर बन्द, यहाँको कामहरू यहाँ त्यति नेपालमै छैन भनौँ न। अहिले जुन मैले कम्पनी खोलेको छु नेपालमै छैन, नेपाल अधिराज्यमै छैन।
ओके,
र त्यो प्रविधि छ, त्यो प्रविधि ल्याउनु पनि मेरो एउटा चाहिँ एकदम के दृढ सङ्कल्प भनौँ न, जुन पैसा ठुलो कुरो होइन, एउटा आफूले सङ्कल्प गर्नु पर्यो, पुग्ने रहेछ हुने रहेछ भन्ने चाहिँ यहाँबाट मैले एउटा बताउन चाहन्छु।
त्यस्तो प्रविधि चाहिँ हामीसँग छ।
कोरोना कालमा सबैलाई मन्दी लागेको थियो, व्यवसाय थिएन, केही थिएन, तर काम त अलि फाटाफुट्टो कामहरू गरिन्थ्यो। अब इन्डिया कसरी पठाउने, बन्द थियो बोर्डर होइन। मैले यो व्यवसाय यहीँ सुरु गर्छु, किन यहाँको दाजुभाइ दिदीबहिनीहरू धेरै दुःख पाएको छन् भनेर इन्डियाको एउटा कम्पनीसँग, अब त्यहाँ त पठाउन सकिनँ काम, मलाई हेल्प गर्नु पर्यो, मैले नेपालमै खोल्छु, चितवनमा एउटा मेसिन झार्नु पर्यो भनेर एउटा सल्लाह गरेर लिएँ र उहाँहरूले पनि राम्रो सल्लाह दिनुभयो। एउटा लेडिजले आँट्नु भएको छ, गर्नुहोस्, हामीले साथ दिन्छौँ। तर धेरैले यस्तो लेडिजलाई चाहिँ अहिले साथ पनि दिनुहुन्छ काम गर्न लागेकोमा, पहिला जस्तो छैन माहौल, आँट्नु भएको छ, हामीले साथ दिन्छौँ भनेर अनि उहाँहरूले पनि बिना पैसा मेसिन पठाइदिनु भयो। र अहिले चाहिँ एकदमै नेपाल अधिराज्यभरि चितवनमा यो कम्पनी खोलेको छ भनेर एकदमै के प्रचार, यो चाहिँ सुन्दाखेरि नै एकदमै आनन्द खुसी लाग्छ, एकदमै आनन्द लाग्छ।
खुसी लाग्छ, त्यो धेरै खुसीको कुरा हो, धेरै खुसीको कुरा हो।
र कसले चलाएको? अनिसा शाक्यले।
अनिसा शाक्यले चलाउनु थिएन, हिम्मत थियो, साहस थियो र चाहिँ म कर्म गरेर त्यो पैसा तिर्न सक्छु भन्ने विश्वास थियो र सिप छ।
तर मसँग त पैसा त थिएन नि, के गरेँ त मैले, हिम्मत थियो, आँट थियो, एकदम सक्छु, विश्वास थियो, मसँग सिप छ, मैले जानेको छु, मैले गर्छु नै भनेर अघि बढ्दै जाँदा यहाँको साथीहरूले साथ दिनुभयो र एकदमै राम्रो चलेको छ अहिले नेपाल अधिराज्यभरि नाम चलेको छ।
हजुरसँग एउटा अद्भुत क्षमता छ, जहाँ गयो जसलाई भेट्यो त्यही मान्छेलाई आफ्नो परिवारको सदस्य जस्तै बनाउन सक्ने क्षमता पनि छ। हजुरले धेरैजनालाई देशैभरि जाँदा चाहिँ अब जसलाई भेट्यो आफ्नो परिवारको सदस्यलाई जस्तो व्यवहार गर्ने, यो चाहिँ हजुरको जुन एउटा यो क्षमता छ, यी सम्बन्धहरूले चाहिँ यो व्यवसायमा हजुरलाई कस्तो सहजता ल्यायो?
व्यवसायमा होइन, त्यो चाहिँ गर्नुपर्ने रहेछ। एउटा चाहिँ गर्नुपर्ने भन्दा पनि सबैलाई एउटा एकरूपतामा आफू जस्तो छ त्यस्तै अरूलाई पनि देखिसकेपछि ठुलो सानो नदेख्ने, देखिसकेपछि उहाँहरूसँग घुलमिल हुन पनि नजिक भयो, सजिलो भयो। यो मान्छे ठुलो छ, यससँग नबोलाउँ होइन, यो मान्छे एकदमै धनाढ छ, पैसावाला छ, अलिकति नबोलाउँ भन्ने भन्दा पनि आफू समान सोचेर बोल्ने। अब एउटा मसँग एउटा सिप कला त केही होइन, तर चाहिँ नजिक हुन चाहिँ छिट्टै हुन्छ।
होइन, हजुरसँग त्यो अद्भुत क्षमता छ। हजुरले सबैजनालाई चाहिँ जाने बित्तिकै आफ्नो परिवारको सदस्य जस्तै गरी घुलमिल भएर एकदम छिटो कनेक्ट भइहाल्नुहुन्छ, हामी देख्छौँ त्यो। त्यो पक्कै पनि त्यसले व्यवसायलाई पनि सहजता पुर्याएको छ।
एकदम
हजुरलाई मात्र नभएर हजुरका साथीका व्यवसायलाई पनि सहज बनाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदमै व्यवसायलाई धेरै आफू घुलमिल, आफू चाहिँ एक्टिभ भयो, सबैसँग नजिक भयो। इभन प्रोग्रामहरूमा जाँदा पनि हामी चुप्प लाएर कार्यक्रम खिचेर मात्रै बस्यो भने पनि कसैले विश्वासै गर्दैन, जो बोल्छ उसैको विश्वास गर्छ। अब हामी बोलिएन भने त्यो बोलेर कामै नगरे पनि हजुरले क्यामेरा अफ गरेर बस्नु होइन, तर बोल्नु मैले खिचेको छु है, रेकर्ड गरेको छु भनेर यता फर्क यता फर्क भन्यो भने चाहिँ अँ यसले काम राम्रो गरेछ भन्ने हुन्छ। देखाउनु पर्ने रहेछ क्या मान्छेलाई बोलेर। अहिले त एकदम एक्टिभै हुनुपर्ने क्या, देखावटीको संसार एक्टिभै हुनुपर्छ।
संसार देखावटीको संसार छ, देखाउनै पर्यो। अनि हजुरले चाहिँ यो यता व्यवसाय छ, व्यवसाय पनि धेरै ठाउँमा व्यवसाय छ, व्यस्तता त्यस्तै छ, सामाजिक काम, व्यवसाय, अनि यो फेरि हजुरको आध्यात्मिक यात्रा पनि छ, आध्यात्ममा पनि त्यत्तिकै रुचि राख्नुहुन्छ यहाँले।
हजुर हजुर।
यो कसरी समय कसरी व्यवस्थापन गर्नुभएको छ सबैतिर?
यस्तो धर्मसँग हाम्रो अब जन्मजातै जुन हामी जन्मेदेखि धर्म एउटा चाहिँ हामीले मान्नुपर्छ। धर्मले नै हामीलाई बाँधेको हो, धर्मले नै हामीलाई बचाएको भन्ने एउटा चाहिँ मानसिकको जुन छ मसँग, मलाई एकदमै भगवान्प्रति कस्तो भने मलाई यस्तो पीडामा थिएँ कि मैले सहनै नसक्ने भएर जुन संसार त्याग्ने निर्णय गरेर पोइजन खाँदा पनि मलाई भगवान्ले बचाउनु भएको के, किनकि म डक्टरले मलाई बाँच्ने आश छैन, यो मऱ्यो भनेर छोडिदिएको। त्यसपछि अझै मलाई भगवान्प्रति आश लाग्यो, बचाउनु भयो, यसले के गर्नुपर्छ भनेर त बचाउनु भयो। एकदमै भगवान्प्रति आस्था छ मलाई र मैले केही सोचेँ भने पनि ठ्याक्कै पुरा पनि हुन्छ, पुरा पनि हुन्छ।
कस्तो राम्रो।
हिजोकै इभेन्ट भनौँ, म हिजो बाहिर थिएँ, हजुरले समय त माग्नु भएको छ, कहिले दिने होला कहिले दिने होला सोच्दा सोच्दै हजुरको कल आएको थियो कि, सोच्दा सोच्दै कहिले दिने होला, 2-4 दिनपछि जानु पर्ला सरसँग भेट्नु भन्दा भन्दै हजुरको कल आएको थियो।
कस्तो राम्रो।
जति भगवान्प्रति मलाई यति विश्वास लाग्छ, सोचेको कुराहरू ट्याक्क ट्याक्क हुन्छ, पुग्छ
ट्याक्कै पुग्छ, पक्कै पनि। हजुरसँगको त्यो एउटा दैविक शक्ति पनि छ। त्यो दैविक शक्ति चाहिँ हजुरले जुन भन्नुभयो यो एउटा दैविक शक्ति पनि हो।
जस्तो लाग्छ।
पक्कै पनि हजुरको त्यो आध्यात्मिक यात्राले पनि अझ धेरै यहाँलाई चाहिँ एउटा सन्तुष्टि र सेवाभावमा अझ बढी प्रेरित गर्नेछ भन्ने पनि विश्वास छ। किनभने अन्तत सबै कुरा छोडेरै एक दिन जाने हो, जति जसो गरे पनि त्यो चाहिँ एउटा मोक्षको यात्रातर्फ लागिरहँदाखेरि आध्यात्मिक साथले चाहिँ ठुलो सहयोग पुर्याउँछ पनि भन्छन्।
जाने हो,
र विशेष गरी चाहिँ यो अलिकति उमेर जति जति बढ्दै जान्छ त्यति त्यति आध्यात्मिक भाव पनि बढ्दै जान्छ पनि भन्छन्। भन्न त हजुरको कर्म नै आध्यात्म हो भन्ने लाग्छ मलाई चाहिँ। हजुरले जुन कर्म गरिरहनु भएको छ मनैदेखिबाट सबै शुभ भावहरू त्यहाँ राखेर कसरी यसलाई उत्कृष्ट बनाउने भनेर गरेको कर्म नै वास्तवमा त्यो एउटा आध्यात्म हो भन्ने लाग्छ मलाई।
हो
र हजुरले यो जसरी काम गरिरहनु भएको छ, जुन सङ्घर्ष गरिरहनु भएको छ, धेरै अप्ठ्याराहरू र चाहिँ हजुरले यहाँ बताइरहँदाखेरि पनि मैले एउटा जीवन होइन, मैले पटक पटक जीवन पाएको छु भनेर जुन यहाँ हजुरले चाहिँ व्यक्त गर्नुभयो, यो दुःखभित्र पनि फेरि सुखका कुरा पनि आए।
हो
धेरै दुःख गरेर यहाँसम्म आउनुभयो, आज सुखको अनुभूति गर्दै पनि हुनुहुन्छ। र मलाई विश्वास छ हजुरको उपस्थिति जहाँ हुन्छ त्यहाँका चाहिँ हरेक व्यक्तिहरूले एउटा ऊर्जा प्राप्त गर्नेदेखि लिएर एउटा जीवनको महत्त्व बुझ्ने विषयमा पनि यहाँको भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र हामी कार्यक्रमको लगभग लगभग हामी अन्त्यतर्फ छौँ।
हजुर।
के छ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई विशेष गरी त म एउटा महिला भएको कारणले महिला दिदीबहिनीलाई नै इङ्गित गर्न चाहन्छु। कर्म गर्नुपर्छ, खट्नुपर्छ, दुःख गर्नुपर्छ, एक दिन अवश्य पनि सुखका दिन आउँछन्, सुख अनुभूति गर्न पाइन्छ। जो मनमा एउटा सङ्कुचित म बाहिर गएर केही होला कि, नराम्रो सोच्लान् कि परिवारले, समाजले भनेर दिदीबहिनीहरू घरभित्र नबस्नु, नरमलिनु।
नरुमलिनुहोस्।
हो, पारिवारिक जिम्मेवारी पुरा गर्नुपर्छ, बालबच्चा, श्रीमान, परिवारको सबै जिम्मेवारी पुरा गर्नुपर्छ, त्यो मैले पनि गरेकै हो। र त्यो साथसाथमा आफूले चाहेको, आफूले गर्न खोजेको कुरा, केही टेक्निकल पार्ट, केही सिक्न मन लागेका कुराहरू निस्किनुहोस् बाहिर, समय मिलाउनुहोस्, बाहिर निस्किनुहोस्, गर्नुहोस्, अवश्य सफल भइन्छ। आफूमा एउटा दृढ सङ्कल्प पनि हुनुपर्छ। मैले सिक्न त चाहन्छु तर खै म सफल हुन्छु कि हुन्न भन्नेतिर नलाग्नुहोस्। मैले पढेको छैन, तर पनि मैले अहिले कम्प्युटर यहाँ बसेर मैले अफिसको कम्प्युटर चलाइदिन्छु। पढेको छैन, एउटा सङ्कल्प चाहिने रहेछ, एउटा आँट चाहिने रहेछ। अहिले त विभिन्न प्रविधिहरू आएको छ। अहिले मैले मोबाइलले यहीँबाट कोही काउसती रजर कतैबाट कम्प्युटर बिग्रियो म्याम भनेर भन्नुभयो भने मैले मोबाइलबाट यहीँबाट बनाइदिन्छु, तर मैले पढेको छैन,
बनाइदिनुहुन्छ। हजुरले पढ्नु भएको छैन, तर हजुरले चाहिँ पढेर सिक्नुभएको विषयवस्तु हो, पढेर गरिन्छ।
मैले सानैदेखि सङ्घर्ष पढेर होइन, पढेर गरिन्छ, पढेर। र सबै मलाई पुगिसरी छ, किन गर्नु पर्यो भन्नेतिर पनि नलाग्नुहोस्। भोलि पर्सि आफ्नो सन्तानको भविष्य पनि सोच्नुहोस्। सन्तान आज तपाईँले सुख काट्नुभएछ भने भोलिले सन्तानले, आज तपाईँले एउटा सिंह अलिकति सुख काट्नु भएको छ भने भोलि डबल खोज्छ सन्तानले, र सन्तान बिग्रिन्छन्। पुगेन भने विभिन्न नराम्रो काममा जान सक्छन्, पुऱ्याउँदै जाँदाखेरि भोलि बिहान नराम्रो परिवेश पनि आउन सक्छ।
सक्छ, हुँदैन हुँदैन, पक्कै पनि।
सधैँभरि एक नास्ता हुँदैन नि मान्छेले। र तपाईँहरूले बुवा मम्मी जसको बालबच्चा छ, बच्चा छ, म काम गर्दिनँ मम्मी, जस महिला दिदीबहिनीहरू काम गर्न गाह्रो हुन्छ, त्यो नसोच्नुहोस्, निस्किनुपर्छ, काम गर्नुपर्छ भन्न चाहन्छु। त्यही
जीवन जिउने कला हो काम। त्यसैले काम गर्नु भनेको चाहिँ एउटा मेलोडी जस्तो एउटा सारङ्गी बजाउनेले जसरी धुन निकालेर सबैलाई आकर्षित गर्छ, त्यसै गरी तपाईँले हामीले गरेको कर्मले पनि सबैलाई आकर्षित गर्दै लान्छ र हामीलाई बलियो बनाउँछ भन्ने चाहिँ शुभ भाव यहाँको हो।
आकर्षित गर्छ। हो हजुर।
हजुरको बुझाइमा चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा कर्मको बुझा अर्थमा हजुरलाई के बुझाइ छ? हामी कार्यक्रम कर्मका कुरामा नै छौँ। हजुरको विषय विचारमा चाहिँ कर्म भनेको चाहिँ एकै शब्दमा भन्दा के हो?
कर्मभन्दा एकै शब्दमा सङ्घर्ष नै हो कि।
सङ्घर्ष नै हो।
हजुर
र एउटा यदि कसैले आएर अनिसा शाक्यको नाममा हामी एउटा मुभी बनाउँछौँ भने पक्कै पनि धेरै दुःखका, सुखका, सफलताका कथाहरू त्यहाँभित्र आउँछन्।
हजुर हजुर
एउटा राम्रो मुभी बन्न सक्ने एउटा जीवन कथा चाहिँ हजुरको छ।
छ छ,
हजुरलाई कसैले सोध्यो र त्यो किताबको शीर्षक के राख्ने होला भन्नुभयो भने हजुरले के दिनुहुन्छ?
पक्कै पनि यो कर्मकै कुरा हुन आउँछ। कर्म मैले गरेको थिएँ र आज मुभी बनाउन कोही मलाई सोध्न आउनुहुन्छ नि त। एउटा मेरो सङ्घर्षको किताब निकै दुःखदपूर्ण छ, किताब पनि तयार हुन्छ, कथा नै छ र त्यो मैले कर्म गरेर त उहाँहरूले देख्नुभयो नि, नभए त म घरभित्र बसेर मेरो दुःख घरभित्रै रहन्थ्यो होला नि, कसले देख्नुहुन्थ्यो त, म बाहिर निस्केको थिएँ नि त। अनि बल्ल पो देख्नु भएर आज फिल्म बनाउन सोध्न आउनुहुन्छ होइन र।
भन्नाले यो कर्मको फल भन्न सक्छ।
फल, कर्मको फल, एकदमै
कर्मको फल, त्यो किताबको शीर्षक कर्मको फल।
कर्मको फल
हजुरले आगामी दिनमा पनि यस्तै गरी आफ्ना कर्महरूलाई अगाडि बढाउँदै लैजानुहोला। हामीलाई समय दिनुभयो, साथ दिनुभयो, हजुरको जीवनका भोगाईहरूलाई राखिदिनु भयो। यो सोध्ने क्रममा चाहिँ हजुरको विगत सम्झिँदा कहीँ कतै चाहिँ दुखेको हुनसक्छ, त्यसलाई फेरि अन्यथा नलिनु होला। हामी कर्ममै छौँ, फेरि मैले पनि कर्म गरिरहेकै छु।
छ एकदम। हजुर,
हामी चाहन्छौँ कि हजुरको जीवनको सङ्घर्षलाई हेरेर धेरै महिला दिदीबहिनीहरूलाई पनि घरबाट बाहिर निस्किने, मैले केही गर्नुपर्छ भन्ने एउटा प्रेरणा चाहिँ बनोस् भनेर हजुरको चाहिँ त्यो सफलतालाई हामीले यहाँमा दर्शक श्रोतामाझ हामीले प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। हामी अत्यन्तै आभारी छौँ। कार्यक्रम कर्मका कुराको टिम यहाँहरूप्रति धेरै धेरै आभारी छौँ। हामीलाई समय दिनुभयो, साथ दिनुभयो, यहाँ आइदिनु भयो।
धेरै धेरै आभार हजुरलाई पनि, मलाई यहाँसम्म आएर एउटा आफ्नो विचार, आफ्नो जुन दुःखदपूर्ण कथा थियो सुनाउने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै आभार छु, कृतज्ञ छु हजुरप्रति।
Thank you so much. दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै विशेष व्यक्तित्वहरूलाई लिएर यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।